जय श्री राधे, जय श्रीमन्नारायण। आज ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछन् भने चार राशिलाई अति शुभ फल प्राप्त हुनेछ भने आठ राशिलाई अशुभ फल। ती राशिहरू के के हुन् यहाँहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ र यो चन्द्रग्रहण कति बजे लाग्दैछ, कुन कुन देशमा लाग्दैछन् र यस समयमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, गर्भवती महिलाले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्, गर्भवती महिलाले गर्नुपर्ने कार्यहरू के के रहेका छन् र विशेष गरेर यो समयमा हामीले के के कर्महरू गर्नुपर्दछ। जो आठ राशिलाई अशुभ फल प्राप्त भए ती आठ राशिहरूले मा भएका व्यक्तिहरूले के के कर्महरू गर्ने, यावत कुराहरू मैले यस भिडियोमा बताउनेछु भने यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। आज मिति 2082 साल फागुन महिनाको 19 गते मङ्गलबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2026 मार्च 3 तारिकको दिन रहेको छ भने यस दिनमा ग्रस्तोदित चन्द्रग्रहण रहेको छ भने यो कुन कुन ठाउँमा रहेको छ? वास्तवमा यो चन्द्रग्रहण भनेको के हो त भन्दा जब वैज्ञानिक दृष्टिले के रहेको छ त भन्दा जुन पृथ्वीको मा जुन सूर्यको किरण आउँछ, सूर्यको उज्यालोपन आउँछ, त्यो उज्यालोपनले जब चन्द्रमालाई छेकिदिन्छन्, जब एउटै रेखामा, एउटै दूरीमा, एउटै रेखामा जब सूर्य, पृथ्वी र चन्द्रमा हुन्छन्, त्यो बेलामा सूर्यको प्रकाश पृथ्वीले छेकेर चन्द्रमामा पुग्न सक्दैन भने त्यसलाई ग्रहण भनिन्छ, चन्द्रग्रहण भनिन्छ भनेर वैज्ञानिक दृष्टिले बताइन्छ। र आध्यात्मिक दृष्टिले ज्योतिषको माध्यमबाट के बताइन्छ त भन्दा चन्द्रग्रहण भनेको राहुले ग्रसित गर्नु अथवा निगल्नु अथवा राहुले चन्द्रमालाई ढाकिदिनु भनेर बताइन्छ भने यस समयमा नियमहरू अनेक रहेका हुन्छन् भने र यो खण्डग्रास चन्द्रग्रहण रहेको छ भने यो ग्रहण कुन कुन देशमा रहेको छ त भन्दा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, चीन, भुटान, जापान, अरबका देशहरू, दुबई, कतार आदि र त्यस्तै प्रकारले एसियाका विभिन्न भागहरूमा यो ग्रहण देखिनेछ र Australia, America, Canada, Mexico, New Zealand, प्रशान्त महासागरका विभिन्न ठाउँहरूमा योबाट यो चन्द्रग्रहण देखिनेछ भने यस्तो प्रकारको यो खण्डग्रास चन्द्रग्रहण रहेको छ भने विश्वभरिमा यो ग्रहण कति बजेदेखि लाग्दैछ त भन्दा विश्वभरिमा चन्द्रग्रहण दिउँसोको 3:34 साँझको 7:02 यो चन्द्रग्रहण रहनेछ भने र नेपालमा भने यदि नेपालबाट भने कति बजे लाग्नेछ अथवा कति बजे देखिनेछ त भन्दा अब यो 3:34 त प्रारम्भ हुन्छ, तर नेपालमा त्यति बेला त उज्यालो भएको हुन्छ। त्यसै कारणले गर्दा नेपालमा चन्द्रोदय हुने समय भनेको 6 बजेर साँझको 6:03 रहेको छ। त्यसैले अब चन्द्र उदय भएपछि मात्र त्यो चन्द्रग्रहण देखिने कारणले गर्दा नेपालमा भने 6:03 चन्द्रग्रहण लाग्नेछ र 7:02 यानि कि 59 मिनेटको अवधिसम्म नेपालबाट हामीले प्रत्यक्ष रूपमा देख्न सकिनेछ अथवा यो नेपालमा यो 59 मिनेटसम्म चन्द्रग्रहण लाग्नेछ। साँझको 6:03 साँझको 7:02 यो ग्रहण लाग्नेछ भने यस समयमा हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू रहेका छन् र विशेष गरेर यस समयमा यो सिंह राशिमा यो ग्रहण लागेको, पूर्व फाल्गुनी नक्षत्रमा यो ग्रहण लागेको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरू र पूर्व फाल्गुनी भएका व्यक्तिहरूलाई केही रूपमा कष्ट आउने गर्दछ। त्यसैले यहाँहरूले विशेष रूपमा यस समयमा चन्द्रग्रहणको समयमा र सूतकको कालदेखि नै यहाँहरूले नियम र आचरणमा बसेर यो कर्महरू गर्नाले पनि केही मात्रामा यहाँहरूलाई सुख मिल्नेछ, त्यसरी बताइएको छ। र सूतक भने बिहानको 9:03बाट सूतक प्रारम्भ हुने गर्दछ भने हाम्रो यहाँ 6:03बाट यो ग्रहण लाग्नेछ। त्यसै कारणले गर्दा ग्रहणभन्दा 9 घण्टा अगाडि सूतक प्रारम्भ भएको हुनाले 9 बजेर बिहानको 9 बजेर 3 बजे 3 मिनटबाट सूतक प्रारम्भ हुनेछ। र यस समयमा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन भन्दा यहाँ नियम रहेको छ, शास्त्रले बताएको छ। निद्रायाम जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमि योनिश्च मैथुने ग्राम सुकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधोगति बन्धने च भवेत् सर्पो बन्धे च नरकम बधे ब्रजेत भनेको छ, बधे च नरकम ब्रजेत भनेको छ। त्यसैले यस समयमा हामी सुत्नु हुँदैन। यो सकेसम्म हामीले सक्षम व्यक्तिहरूले यो सूतक कालदेखि नै यी नियमहरूलाई बार्नु पर्दछ। र यदि बिरामी हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने यहाँहरूको लागि यो शास्त्रले छुट दिएको छ, अथवा यहाँहरूले नगर्दा पनि, यी नियमहरू पालना नगर्दा पनि, यदि सम्भव छैन भने नगर्दा पनि हुन्छ भनेर शास्त्रले बताएको छ। त्यसैले के के कर्महरू गर्नु हुँदैन त भन्दा सुत्नु हुँदैन यो समयमा, यौन सम्बन्धहरू राख्नु हुँदैन, शरीरमा तेल लगाउनु हुँदैन, यस समयमा भोजन गर्नु हुँदैन, कुनै पनि प्राणीको हत्या हिंसा गर्नु हुँदैन, मांस आदिको भक्षण गर्नु हुँदैन र काम्य कर्महरू जस्तो प्रकारले हामीले कुनै विवाह व्रतबन्ध आदिका जो कार्यहरू हुन्छन्, कर्महरू हुन्छन्, त्यस्ता प्रकारका कर्महरू गर्नु हुँदैन, नङ काट्नु हुँदैन, कपाल कोर्नु हुँदैन, न कपाल काट्नु हुँदैन। यस समयमा कुनै पनि वस्तुलाई बन्धनमा राख्नु हुँदैन, कुनै पनि जीवजन्तुलाई हामीले यस समयमा बन्धनमा राख्नु हुँदैन, अनि दाँत माझ्नु हुँदैन, यात्रा गर्नु हुँदैन र नयाँ कार्यको थालनी गर्नु हुँदैन। र कुनै पनि अब अति आवश्यक नभएसम्म यो समयमा, यो ग्रहणको समयमा, सूतकको समयमा हामीले सकेसम्म यात्राहरू पनि नगरेको राम्रो। दूरी, अत्यन्त दूरी रहेको जुन यात्रा छ, टाढाको यात्रा छ, त्यो त्यस्ता प्रकारका यात्राहरू हामीले यस समयमा गर्नु हुँदैन। त्यस्तै प्रकारले यस समयमा विशेष गरेर महिलाले मेकअप आदि गर्ने, कपाल कोर्ने इत्यादि कार्यहरू पनि यस समयमा गर्नु हुँदैन, निषेध गरिएको छ भने यस्ता प्रकारका कार्यहरूलाई हामीले यस समयमा गर्नु हुँदैन। र अब यो कुन कुन कार्यहरू गर्नुहुन्छ त यो ग्रहणको बेलामा भन्दा यस समयमा हामीले मन्त्र जप गर्नुपर्दछ। हामीले गायत्री मन्त्र लिएका हुन्छौँ अथवा गुरु मन्त्रहरू लिएका हुन्छौँ। यी मन्त्रहरू हामीले जप्न सक्दछौँ। विशेष गरेर हजुरका इष्ट देवता को हुनुहुन्छ, जस्तै कसैलाई शिवजी अत्यन्त प्रिय भगवान लाग्नुहुन्छ भने ओम नमः शिवाय जप्न सक्नुहुन्छ र भगवान विष्णु प्रिय लाग्नुहुन्छ भने ओम नमो भगवते वासुदेवाय जप्न सकिन्छ। गणेश भगवान प्रिय लाग्नुहुन्छ भने ओम गं गणपतये नमः भनेर जप्न सकिन्छ। र त्यस्तै प्रकारले देवीको यदि आराधना गर्दै हुनुहुन्छ अथवा देवी अत्यन्त प्रिय लाग्नुहुन्छ भने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अथवा ओम देव्यै नमः, ओम चामुण्डाय नमः भनेर जप्न सकिन्छ। त्यस्तै प्रकारले भगवान रामको यदि भक्त हुनुहुन्छ भने ओम श्री रामचन्द्राय नमः भनेर जप्न सक्नुहुन्छ। ओम राधा कृष्णाभ्याम नमः, कृष्ण राधा कृष्ण भगवानका प्रिय हुनुहुन्छ भने अथवा प्रिय लाग्दछन् भने यस्तै प्रकारले आफ्ना आफ्ना देवताहरूको जप गर्न सकिन्छ। यो समयमा गरेको जप अरू बेलामा एकपटक ओम भन्दा ओम राम भन्दाखेरि जुन एउटा राम भनेको मात्रै फल मिल्छ भने यो समयमा एकपटक मात्रै पनि यदि राम भनियो भने हजारौँ लाखौँ राम पटक राम भनेको जो भगवानको नाम लिएको, भगवानको मन्त्र जपेको, हजारौँ लाखौँ मन्त्र जपेको एकपटक मात्रै जप्दा पनि फल मिल्दछ भनेर बताइएको छ। त्यसै कारणले गर्दा यस समयमा पितृकार्यहरू तर्पण गर्ने, श्राद्धादि कार्यहरू यहाँहरूले गर्न सक्नुहुन्छ। श्राद्ध कर्म, हवन आदि गर्न सकिन्छ। यस समयमा विशेष गरेर यो ग्रहणको बेलामा हामीले कुनै पनि वस्तु दान गर्न सकिन्छ, दक्षिणाहरू दान गर्न, अन्नदानहरू गर्न सकिन्छ। कुनै पनि वस्तु दान गर्नाले यस समयमा गरिएको दानले हजारौँ लाखौँ गुणा धेरै पुण्य प्राप्त हुने गर्दछ। त्यसै कारणले यस समयमा विशेष यी कार्यहरू हामीले गर्न सक्दछौँ। र यस समयमा यदि गर्भवती महिला हुनुहुन्छ भने यो ग्रहणको अवधिभरि बाहिर निस्किनु हुँदैन, खुल्ला आकाशमा हिँड्नु हुँदैन र चन्द्रलाई हेर्नु हुँदैन, ग्रहणलाई हेर्नु हुँदैन भनेर बताइएको छ। र यस समयमा गर्भवती महिलाले यो पेटमा कन्याउने, शरीर कन्याउने इत्यादि कार्यहरू पनि गर्नु हुँदैन भनेर बताइएको छ। अति आवश्यक निस्किनै पर्यो, बाहिर कतै निस्किनै पर्यो, त्यस्तो प्रकारको बाध्यता भयो भने सबै शरीरमा कपडाले ढाकेर, शिरमा पनि कपडाले ढाकेर बाहिरको त्यो जुन प्रकाश छ त्यो प्रकाश शरीरमा नपर्ने गरी सबै शरीरभरि कपडाले बेरेर, कपडाले ढाकेर यहाँहरू निस्किन सक्नुहुन्छ भने यस्ता प्रकारले यो गर्भवती महिलाले पनि ध्यान दिनुपर्ने कुराहरू यस्ता प्रकारका रहेका छन् भने यदि यो सुतकको अवधिदेखि नै हामीले शुद्ध र सात्विक भएर बस्न सक्दछौँ र सुतकको समयमा यी कार्यहरू सकेसम्म जो निरोगी हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले बिहानको 9:03 नै यी कार्यहरूलाई बार्नु पर्दछ। र यदि कोही रोगी हुनुहुन्छ अथवा कोही बालबच्चा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ अथवा सक्नु भएन त्यो समयमा बार्नु भएन भने पनि विशेष गरेर ग्रहणको अवधिभरि यानि कि साँझको 6:03 देखि 7:02 सम्मको यो 59 मिनटको समयसम्म भने अवश्य नै बार्नु पर्दछ। यस समयमा टोयलेट शौच आदि कर्महरू गर्नु हुँदैन, खानु हुँदैन, सुत्नु हुँदैन, मैथुन आदि कर्महरू गर्नु हुँदैन। यी विशेष कार्यहरू रहेका छन्, यी कार्यहरू गर्नु हुँदैन, निषेधित गरिएको छ। सुत्ने कार्यहरू गर्नु हुँदैन। यस समयमा भगवानको नाम जप्ने, मन्त्रहरू जप गर्नाले ती मन्त्रहरू सिद्ध हुने गर्दछन् भनेर बताइएको छ भने यो विशेष गरेर यी कुराहरू यहाँहरूले ध्यान दिनुहोला। र त्यस्तै प्रकारले यो चन्द्रग्रहणको फल के के रहेको छ हामीले यहाँ प्रस्तुत गर्दैछौँ भने यहाँहरूको के के राशि रहेको छ, राशि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भने कुन कुन राशिलाई कुन कुन फल प्राप्त भएको छ त हामीले यहाँ वर्णन गर्नेछौँ, ध्यान दिएर सुन्नुहोला। मेष राशि हुने व्यक्तिहरूका लागि यो चन्द्रग्रहणको फल चिन्ता रहेको छ भने यस समयमा मेष राशि भएका व्यक्तिहरूलाई अनेक प्रकारका माध्यमबाट चिन्ताले ग्रसित बनाउन सक्दछ। त्यसैले यहाँहरूले विशेष यहाँहरूको जसको जसको नराम्रो अशुभ फल रहेको छ त्यो अशुभ फललाई पनि शुभमा परिणत गर्न के के कार्यहरू गर्नुपर्दछ म बताउनेछु अन्तिमसम्म हेर्नुहोला। भने चिन्ता रहेको छ, यहाँहरूले अनेक प्रकारका माध्यमबाट चिन्तालाई प्राप्त गर्न सक्नुहुनेछ यो चन्द्रग्रहणको प्रभावले। भने वृष राशि हुनेहरूका लागि यस समयमा यो चन्द्र ग्रहणको फल व्यथा रहेको छ। व्यथा अनेकौं प्रकारले रोग लाग्न सक्ने अथवा चोटपटकहरू लाग्न सक्ने इत्यादि कार्यहरू हुन सक्छ। ध्यान दिएर यहाँहरूले आफ्नो कार्यहरू गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले मिथुन राशि हुनेहरूका लागि अत्यन्त शुभ फल रहेको छ, स्त्री प्राप्ति रहेको छ भने यहाँहरूले मिथुन राशि भएका व्यक्तिहरूले स्त्रीको प्राप्ति यानि कि धनको प्राप्ति, सुख समृद्धिको प्राप्ति गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले कर्कट राशि हुनेहरूका लागि क्षति भनेको छ भने कुनै पनि माध्यमबाट क्षति हुन सक्छ। कुनै पनि नयाँ व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने अत्यन्त ध्यान दिएर र अत्यन्त राम्रोसँग बुझेर मात्र यहाँहरूले धन यो लगानी लगाउने नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले सिंह राशि हुनेहरूका लागि घात भनिएको छ भने आफ्नै बन्धुबान्धवबाट घात हुन सक्छ, आफ्नै मित्रबाट घात हुन सक्छ, आफ्नै सङ्गी साथीहरूसँग, आफ्नै इष्टमित्रहरूसँग घात हुन सक्छ। त्यसैले यहाँहरूले अत्यन्त ध्यान दिएर व्यवहारहरू गर्नुहोला। त्यस्तै प्रकारले कन्या राशि हुनेहरूका लागि व्यय भनेको छ भने त्यसैले कन्या राशि भएका व्यक्तिहरूले कुनै पनि ठाउँमा जाँदा व्यय धेरै व्यय हुन सक्छ। त्यसैले ध्यान दिएर आफ्नो कार्यहरू गर्नुहोला। विभिन्न माध्यमबाट हजुरको व्यय कुनै पनि स्वास्थ्यको व्यय पनि हुनसक्छ, धनको व्यय पनि हुनसक्छ भने जुनसुकै माध्यमबाट व्यय हुनसक्छ। त्यसैले ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै प्रकारले तुला राशि हुनेहरूका लागि लाभ भनेको छ। हेर्नुहोस्, अब यहाँहरूको लागि हजुरको कुनै पनि वस्तुको सुखको लाभ हुनसक्छ, धन सम्पत्तिको लाभ हुनसक्छ, यहाँहरूले नसोचेका कुराहरूको पनि लाभ हुनसक्छ। त्यसैले तुला राशि हुनेहरूका लागि अत्यन्त राम्रो फल रहेको छ लाभ भनेर। अब वृश्चिक राशि लागि सुख भन्ने एउटा अत्यन्त राम्रो फल रहेको छ भने वृश्चिक राशिहरूका लागि सुख समृद्धि प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको माध्यमबाट, इष्टमित्र बन्धुबान्धवहरूको माध्यमबाट यहाँहरूले सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले धनु राशि हुनेहरूका लागि माननाश भनेर बताइएको छ भने यहाँहरूले कुनै पनि व्यक्तिसँग भेट्दै हुनुहुन्छ अथवा कसैसँग बैठक अथवा मिटिङहरू गर्दै हुनुहुन्छ अथवा नयाँ व्यक्तिहरूसँग भेट गर्दै व्यवसायहरूको विषयमा पनि कुनै पनि छलफलहरू गर्दै हुनुहुन्छ भने यहाँहरूले अत्यन्त ध्यान दिएर यी कार्यहरू गर्नुहोला, किनभने माननाश भनेको छ, यहाँहरूको माननाश हुन सक्छ। त्यसैले बोल्दा विचार गर्नुहोला, बोल्दाखेरि एकदम सोचेर बोल्नुहोला। बोल्दा कुनै पनि त्यस्ता प्रकारका नराम्रा, अब अरूलाई नराम्रो लाग्ने ती वाक्यहरू बोलिएला, त्यसैले यहाँको माननाश भन्ने रहेको छ। त्यसैले यसरी ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै प्रकारले मकर राशि हुनेहरूका लागि कष्टम भन्ने फल रहेको छ भने यहाँहरूले अनेकौँ माध्यमबाट कष्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले ध्यान दिएर यहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ। दुःख कष्टहरू आइलाग्न सक्छन् र यहाँहरूले बाहिर हिँड्दा अथवा कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने अत्यन्त ध्यान दिएर सवारी साधनहरू चलाउने इत्यादि कार्यहरू गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले कुम्भ राशि हुनेहरूका लागि स्त्री पीडा भनिएको छ अथवा स्त्री हुनुहुन्छ भने पुरुषबाट पीडा र पुरुष हुनुहुन्छ भने स्त्रीबाट पीडा, यस्तो प्रकारको यो फल रहेको छ भने स्त्रीहरू हुनुहुन्छ भने पुरुषदेखि अलिकति सजग हुनुहोला र पुरुषहरू हुनुहुन्छ भने स्त्रीहरूबाट अलिकति सजग हुनुहोला। कुनै न कुनै पीडा हुन सक्छ, घात हुन सक्छ। त्यसैले कुम्भ राशि हुनेहरूका लागि यो स्त्री पीडा अथवा पुरुष पीडा यो फल रहेको छ। त्यस्तै प्रकारले मीन राशि हुनेहरूका लागि सौख्यम भनेको छ, अत्यन्त राम्रो फल रहेको छ। सौख्य सुखलाई प्राप्त गर्ने सौख्यम अत्यन्त राम्रो फल रहेको छ। यहाँहरूले अनेक माध्यमबाट, बन्धुबान्धवहरूको माध्यमबाट, घरमा आफ्ना छोराछोरीहरू, दाजुभाइ अथवा कुनै पनि व्यक्तिहरूका माध्यमबाट यहाँहरूले सुख प्राप्त गर्न सक्नुहुनेछ भने यस्ता प्रकारका यी फलहरू रहेका छन् भने विशेष गरेर चार राशिहरूलाई अत्यन्त शुभ फल रहेको छ भने मिथुन राशिलाई श्री प्राप्ति, त्यस्तै प्रकारले तुला राशिलाई लाभ, वृश्चिक राशिलाई सुखम र मीन राशिलाई सौख्यम भनेर यी चार राशिहरूलाई अत्यन्त शुभ फल रहेको छ भने अरू जुन 8 राशिहरू हुनुहुन्छ यहाँहरूका लागि जुन दुःख कष्टको घडी छ यस समयमा हजुरहरूले यो एउटा मैले उपाय बताउँदैछु कि यो दुःखहरूबाट कसरी निवृत्ति हुने भनेर भने यस समयमा जो ग्रहणको अवधि छ, यदि यहाँहरूले यहाँसँग समय छ भने बिहान जुन 9:03 सूतक प्रारम्भ हुन्छ, यो सूतकदेखि नै यहाँहरूले यो मन्त्रहरू जप गर्न सक्नुहुन्छ। यी विधि नियमहरू मैले जुन बताएँ यी कार्यहरू गर्नु हुँदैन भन्ने कार्यहरू नगर्नुहोला, यो नियम आचरणमा बस्नुहोला र विशेष गरेर साँझको 6:03 देखि 7:02 जुन 59 मिनटको अवधि छ यस अवधिमा विशेष गरेर चन्द्रमाको जप गर्नुहोला। ओम सोम सोमाय नमः भनेर, ओम सोम सोमाय नमः भनेर यहाँहरूले चन्द्रमाको जप गर्न सक्नुहुनेछ र ओम नमः शिवाय भनेर यो शिवजीको मन्त्र जप गर्न सक्नुहुनेछ। किनभने शिवजीलाई प्रसन्न बनाउँदा पनि चन्द्रमा प्रसन्न हुन्छन्, किनभने भगवान शिवजीले शिरमा चन्द्रमालाई धारण गर्नुभएको छ। त्यसै कारणले गर्दा चन्द्रमाको मन्त्र पनि जप्न सक्नुहुनेछ र शिवजीको मन्त्र पनि यहाँहरूले जप्न सक्नुहुनेछ, जसको माध्यमबाट जुन हजुरलाई अशुभ फल रहेको छ त्यो अशुभ फललाई शुभ फलमा परिणत हुनेछ भने यस्तो प्रकारको यो चन्द्रग्रहणको फल रहेको छ भने यहाँहरूले यो नियम आचरणलाई धारण गरेर बस्न सक्नुहुनेछ भने चन्द्रग्रहणको माध्यमबाट कुनै पनि नराम्रा कार्यहरू यो विश्वमा नहुन् भन्ने हामीले कामना गर्दै गर्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन नारायण।